सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले बाख्रा पालन सम्बन्धीको भिडियो देखाइरहेको छु। जुन यो बाख्रा पालन चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका नजिकै रहेको बाख्रा पालनको भिडियो तपाईहरुले हेरिरहनु भएको छ। र यो भेटघाट.कममा चाहिँ योभन्दा अगाडि पनि धेरै बाख्रा पालन सम्बन्धीको भिडियोहरू मैले अपलोड गरेको छु, तपाईहरुले हेर्न सक्नुहुनेछ। बाख्रा पालन सम्बन्धीको, कुखुरा पालन सम्बन्धीको भिडियोहरू पनि धेरै यसमा मैले लगाएको छु। र यदि तपाईहरुले यो पहिलो पटक, तपाईहरु कसैले पहिलो पटक यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ भेटघाट.कमलाई हेर्नुहुँदैछ भने चाहिँ तपाईहरुले सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने तपाईहरुले मैले लगाएको भिडियोहरू चाहिँ सजिलैसँग हेर्न सक्नुहुनेछ। र मैले जे जति जानेको कुराहरू छ, मैले अनुभव गरेको कुराहरू, मैले बुझेको कुराहरू चाहिँ तपाईहरुलाई मैले मेरो युट्युब च्यानल मार्फत चाहिँ तपाईहरुलाई मैले सेयर गर्ने गरेको छु, अथवा अनुभवहरू तपाईहरुलाई चाहिँ मैले थोरै भए पनि तपाईहरुले जानकारी पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईहरुले सब्सक्राइब गरिदिनु भयो भनेदेखि, सेयर गरिदिनु भयो भनेदेखि तपाईहरुले धेरै कुराहरू चाहिँ त्यहाँबाट जानकारी पाउनुहुनेछ। र आज चाहिँ विशेष गरेर मैले यो बाख्रा सम्बन्धीको भिडियो चाहिँ बाख्राको जातहरू र बाख्रालाई लाग्ने रोगहरू र बाख्रालाई घाँसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयको भिडियो तपाईहरुलाई म जानकारी गराउनेछु। र विशेष गरेर चाहिँ आज बोयर बाख्रा सम्बन्धीको भिडियो चाहिँ तपाईहरुलाई मैले विशेष गरेर बोयर बाख्रा सम्बन्धी चाहिँ अलिकति जानकारी गराउनेछु। जुन यहाँनिर तपाईहरुले देखिरहनु भएको छ, यो चाहिँ 50% बोयरको बोका हो। यो लगभग यसको अहिले 11 महिना भएको छ यसको उमेर चाहिँ। र बाख्रा पालन गर्दाखेरि तपाईहरुले धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। खोरको व्यवस्थापनको कुरा आयो र ब्याडे बोका सबैभन्दा उन्नत जातको हुन पर्यो र माउहरू छनौट गर्दाखेरि अत्यन्तै राम्रो टाइपको माउहरू छनौट गर्नु पर्यो लोकल हुँदाखेरि पनि। र यहाँनिर तपाईँले देखिरहनु भएको छ, खोर बनाउँदाखेरि पनि एकदमै सहज तरिकाको सजिलो बाख्राहरूलाई बस्न खेल्न र आफूलाई बनाउँदाखेरि पनि कम लगानी हुने टाइपको चाहिँ तपाईँहरूले खोर बनाउनु भयो भनेदेखि चाहिँ अत्यन्तै सजिलो हुन्छ। सुरुमा एकैचोटि धेरै महँगो खोर बनाउनु भन्दा पनि यहाँ मैले तपाईँलाई देखाएको छु। पहिला पनि मैले यो खोर बनाउने तरिका हरूको भिडियो धेरै छ मेरो भेटघाट.कममा, तपाईँले हेर्नुभयो भने खोर बनाउने तरिकादेखि लिएर बाख्रालाई चाहिँ यो डुँड बनाउने तरिका, घाँस खाने डुँड बनाउने तरिकाहरू धेरै छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो भेटघाट.कमलाई सब्सक्राइब गरेर मेरो भिडियोमा जानुभयो भनेदेखि धेरै यस्तो भिडियोहरू छ, बाख्रा पालन सम्बन्धी, कुखुरा पालन सम्बन्धी र बङ्गुर पालन सम्बन्धी पनि छ। मैले जानेको कुराहरू तपाईँहरूलाई मैले सेयर गर्ने गरेको छु। र जुन यहाँ तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, कति कमेन्टहरूमा चाहिँ मैले अब त्यसको जवाफहरू दिन पनि नभ्याएको होला। त्यसको लागि तपाईँहरूलाई म यहाँबाट आज धेरै कुराहरू स्पष्ट गराउनेछु। र जुन यो बाख्राको डुँड बनाउने तरिका थियो, यो डुँड बनाउने तरिका, घाँस खाने तरिका योभन्दा अगाडिको भिडियोमा पनि मैले लगाएको थिएँ। यो चाहिँ 1 लाखभन्दा बढी मान्छेले हेर्नु भएको थियो। त्यसको भ्युज चाहिँ सबैभन्दा बढी 1 लाख जति आएको छ लगभग त्यो 4 महिनामा। यो डुँड बनाउने साइजहरू कतिको बनाउनु पर्ने, कस्तो बनाउनु पर्ने भनेर एकदमै बाख्रालाई चाहिँ पाठाहरू पनि पस्न नसक्ने र माउहरू पनि छिर्न नसक्ने टाइपको र घाँसहरू सबै घाँसहरू चाहिँ कटिङ गरेर दिँदाखेरि चाहिँ अत्यन्तै राम्रो हुन्छ होइन। परालहरू भयो, अन्य घाँसहरू पनि कटिङ गर्ने र पराल खुवाउने तरिका पनि योभन्दा अगाडिको भिडियोमा मैले लगाइसकेको छु र तपाईँहरूलाई जानकारी दिइसकेको छु। र विशेष गरेर आज तपाईँहरूलाई यो खोरको विषयमा भन्दा पनि म आज तपाईँहरूलाई अलिकति समग्रमा यो बोयरको विषयमा चाहिँ धेरै साथीहरूलाई चाहिँ अहिलेको नेपालमा सबैभन्दा बढी बोयर बाख्रा चाहिँ अत्यन्तै उ भएको छ। यो तपाईँहरूलाई मैले देखाउँछु। यो बोयरको बोका जुन छ, जुन यहाँ तपाईँहरूले अहिले देख्नुभयो, यो चाहिँ बोयर 50% बोयरको यो ब्याडे बोका हो, जुन यहाँ तपाईँहरूले देख्नुभयो अहिले।
यो मैले निकालेँ बाहिर। यो चाहिँ एकै ठाउँमा राख्नु हुँदैन, सबै बगलसँग राख्यो भने चाहिँ जुनलाई पाए त्यसलाई बोका लाग्ने हुन्छ, जुन पाठीलाई पनि लाग्न सक्छ, यसैले जन्मेको छोरीहरूलाई पनि लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलग्गै बिहाडे बोकालाई चाहिँ अरूभन्दा अलग्गै राख्नुपर्ने हुन्छ। जुन यहाँनिर अहिले मैले चाहिँ तपाईँहरूलाई देखाउनको निम्ति भनेर मात्रै मैले यसको ठाउँबाट चाहिँ खोलेर बाहिर निकालेको छु। यो अहिले यसको 11 महिना भएको छ यसको अहिले उमेर। लगभग अन्दाज यसलाई 45 केजीदेखि 45 केजीको सेरीफेरीमा यसको अहिले अन्दाज गर्न सकिन्छ यो बोकालाई। र यो चाहिँ मैले अब एक वर्ष भयो मैले सुरु गरेको यो पाल्न। यो मैले चरनमा, योभन्दा अगाडि चाहिँ मैले चरनमा लान्थेँ, चरनमा चराउने अरू बाख्रासँगै दिनमा 3-4 घन्टा चाहिँ चरन लगेको कारणले गर्दाखेरि यसको भने जति वेट नआएको, भने जति नमटाएको। तर यसलाई चाहिँ चराउने भन्दा पनि एकै ठाउँ राखेर यसको एउटा निश्चित एउटा खोर बनाएर, एउटा कोठा बनाएर यसलाई चाहिँ दाना पानी दिएर मात्रै राख्ने हो भनेदेखि चाहिँ एक वर्षमा यो 50 केजीभन्दा माथि, 50 केजीभन्दा माथि हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यो लगभग लगभग 50 केजी त पुग्छ, तर यो 50-55 केजीभन्दा पनि बढी एक वर्षमा 60 केजी नै यसको चाहिँ पुग्ने सम्भावना हुन्छ। एकदमै राम्रो क्वालिटीको यदि 50% यदि बोयर हो भनेदेखि चाहिँ। र यो अब तपाईँहरूलाई मैले के जानकारी गराउँदैछु भने कमेन्टमा पनि योभन्दा अगाडि पनि यो पर्सेन्ट भनेको के हो, कसरी यो पर्सेन्ट छुट्याइन्छ भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यो यसको कमेन्ट के अरे तपाईँहरूलाई पर्सेन्ट भनेको चाहिँ कसरी छुट्याउने यसको भनेर एकदमै सजिलो तरिका छ। यो पर्सेन्ट छुट्याउनको निम्ति चाहिँ बाउ र आमाको गुण प्लस गर्ने, कति पर्सेन्टको बाउ हो र कति पर्सेन्टको आमा हो, बाउ र आमाको गुणलाई चाहिँ प्लस गरिसकेपछि त्यसलाई चाहिँ जोड्ने र डिभाइड दुईले भाग गरिदिने। त्यो दुईले भाग गरिदियो भनेदेखि चाहिँ त्यो आउने जति छ रहेको त्यो चाहिँ पर्सेन्ट हो। जस्तो 100%को बोकाले चाहिँ लोकल माउसँग क्रस गरायो भनेदेखि चाहिँ त्यो 50%को हुन्छ। तर 75%को बोकाले लोकल माउसँग खरी जातको जमुनापारी जुनसुकै जातसँग पनि क्रस गरायो भनेदेखि त्यो 75को 38%, 37.5 अथवा 38%को हुने भयो 75%को बोकाले क्रस गरायो भने। तर यदि 75%को बोकाले 50% बोयरको माउसँग क्रस गरायो भनेदेखि चाहिँ फेरि त्यो कति पर्सेन्टको हुन्छ भने 50%को माउ र 75को भनेपछि जम्मा 125 भयो जोड्दाखेरि। र 125लाई चाहिँ डिभाइड 2 गर्दाखेरि चाहिँ जोड्दा 125 डिभाइड 2 गर्दाखेरि चाहिँ 62.5%, 62.5%को हुन्छ। त्योबाट जन्मेको पाठापाठी चाहिँ 62.5%को हुन्छ। अब तपाईँहरूले जुन यहाँ देखिरहनु भएको छ यो बोका, यो सँगै रहेको जुन यो माउ छ, यो माउ चाहिँ 75%को माउ हो। जुन यहाँ देख्नुभएको छ यो 75%को माउ हो। यसलाई चाहिँ रेड बोयर भन्छ, रातो बोयर पनि हुन्छ। तपाईँहरूले यसको कान, सिङ, यो माउको जुन देख्नु भएको छ कान, सिङ अरूभन्दा पुरै फरक छ। यसले यो बोका खोजेको होइन, त्यत्तिकै खेदिरहेको छ अहिले चाहिँ। उता उता। यो चाहिँ जुन यहाँ अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु। र तपाईँहरूले पर्सेन्टको जुन कुरा अहिले तपाईँलाई मैले भने पर्सेन्ट छुट्याउने कति पर्सेन्टको हो भनेर तपाईँहरूलाई अब बुझ्नुको लागि एकदमै सहज। र अहिले चाहिँ एउटा 50%को बोका अलिक राम्रो क्वालिटीको आयो भनेदेखि विशेष गरेर रातो टाउको र खोइरो टाउको हुन्छ। र बोयरको चाहिँ खास तपाईँहरूलाई 100% 75 अथवा 50कै पनि राम्रो क्वालिटीको भनेको चाहिँ सिङ यहाँ देख्नु भएको छ। म यो बोकाको सबै देखाउँछु तपाईँहरूलाई। यसको जिउ जस्तो अगाडिको घाँटीदेखि उँभो खोइरो हुने, यहाँ देख्नु भएको छ घाँटीदेखि उँभो खोइरो हुने, कान त्यस्तो लामो नहुने र सिङ चाहिँ घोप्टो भेडाको जस्तो मोटो घोप्टो भएर आउने यो खालको हुन्छ। जुन के अरे बोयरको 100%को 75को पनि यस्तै हुन्छ। र विशेष गरेर यसको चाहिँ दारी त्यति छैन, तर अरूको चाहिँ विशेष गरेर यसमा हल्का 75%देखि माथिको चाहिँ दारी पनि आउनुपर्छ।
यसको चाहिँ अहिले भर्खर सुरु भएको छ, त्यस्तो धेरै लामो छैन, भर्खर यसको दारी आइरहेको छ। र 100%को चाहिँ अब योभन्दा हेभी हुने भयो, लगभग एक वर्षमा चाहिँ अब 80-90 केजीको हुने वेट त्यो खालको हुन्छ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ 50% छ, तर यसलाई चाहिँ कतिपयले यत्तिको क्वालिटीको आयो भनेदेखि यही बोकालाई कतिपय मानिसले 1.5 वर्ष पालिसकेपछि अथवा 2 वर्ष पालिसकेपछि यो त एकदमै 60-65 केजीको हुन्छ। त्यो बेला चाहिँ अनि मानिसले यो 75%को बोका हो है भनेर पनि बेच्ने चलन छ। अहिले फेसबुक मार्फत अथवा विभिन्न यो सामाजिक सञ्जाल मार्फत चाहिँ यो बोयर जातको बाख्रा सम्बन्धी चाहिँ विकृति धेरै छ र त्यसमा चाहिँ तपाईँहरूले एकदमै बुझेर नठगिने तरिकाले लिन पर्यो। किनभने अहिले एकदमै नेपालमा चाहिँ किसानले किसानलाई ठग्ने चलन छ। कसरी ठगिन्छ भने यसै गरी नयाँ किसानहरूलाई चाहिँ, नबुझेको किसानहरूलाई चाहिँ, नयाँलाई चाहिँ अब 50%को बोकालाई अलिक राम्रो क्वालिटीको आयो भने 75को भनिदिने, अलिकति अब 75को राम्रो क्वालिटीको आयो भनेदेखि 87को भनिदिने, 87को अलिक राम्रो क्वालिटीको छ भनेदेखि त्यसलाई 93%को भनिदिने। यसरी चाहिँ धेरै अब ठगिने चान्सेस हुन्छ। त्यस कारणले गर्दाखेरि अब कलर आयो भन्दैमा त्यति धेरै कलरलाई पनि गर्नु भएन, कलर पनि चाहिने हो, तर विशेष गरेर जिउ सेतो र टाउको खैरो हुने बित्तिकै, टाउको रातो हुने बित्तिकै चाहिँ सबैलाई चाहिँ बोयर भनिँदैन, तर कति पर्सेन्टको हो भनेर त छुट्याउनु चाहिँ एकदमै आफूले बुझ्नुपर्छ। र यो 75%को रेड बोयर जुन यहाँ देख्नु भएको छ, यसको कान, सिङ र फिजिकल फिटनेस हेर्दाखेरि अरूभन्दा धेरै फरक छ। र यो चाहिँ यो 75%को रेड बोयरमा चाहिँ जुन यो 50%को बोका छ, यो बोका क्रस गराइएको हो र त्योबाट निक्लेको पाठापाठी चाहिँ अहिले यहाँनिर छ। जुन बेला चाहिँ त्यो बोका चाहिँ 6 महिनाको मात्रै भएको थियो, 6 महिनाको उमेर हुँदा क्रस गराइएको र यो चाहिँ रेड बोयर भएको कारणले गर्दाखेरि यो टाइपको पाठापाठी निस्केको छ। अहिले यो पाठापाठीको उमेर अहिले ठ्याक्क 1 महिनाको भएको छ। र यो चाहिँ अरूभन्दा अलिकति फरक, होचो मोटो डल्लो हेर्दाखेरि अरूभन्दा अलिकति फरक टाइपको हुन्छ। यो चाहिँ अहिले यसलाई चाहिँ 50%भन्दा माथि 62.5%को यो बोका हो, यो पाठी हो, यो 62.5%को आइसकेको छ। तर यसमा कलर छैन, तर कलर हुने बित्तिकै जिउ सेतो र टाउको खैरो नै हुनु पर्दैन, यसको फिजिकल फिटनेसले नै देखाइसकेको छ यो अरूभन्दा लोकलभन्दा क्वालिटीको भनेर चाहिँ पुरै तपाईँहरूले पनि यहाँ देख्नुभएको छ, प्रष्ट रूपमा अरूभन्दा धेरै अलग टाइपको देखिरहेको छ। र यदि तपाईँहरूले लिँदाखेरि पनि यसरी अब बाख्रा पालन गर्नुहुँदैछ भने चाहिँ अलिकति तपाईँहरूले होसियारपूर्वक तपाईँहरूले लिनुभयो भनेदेखि चाहिँ आफूले बुझेर नठगिने तरिकाले लिनुभयो भनेदेखि चाहिँ हुन्छ। र यही बोकाबाट मैले चाहिँ लोकल माउसँग, लोकल खरीसँग नै क्रस गराउँदाखेरि यो खालको पनि निक्लेको छ। माउ कालो र बाउ चाहिँ 50%को भएकोले गर्दाखेरि पाठा, अर्को पाठा चाहिँ तपाईँलाई म देखाउँदैछु। यस्तो टाइपको पनि, यो टाइपको पनि आएको छ। यसको पनि एकदमै वेट राम्रो छ। अरूभन्दा यो चाहिँ जमुनापारी हो यसको माउ चाहिँ, तर यो चाहिँ लोकल खरी नै हो, तर एकदम राम्रो खरी पनि राम्रो क्वालिटीको थियो। त्यस कारणले गर्दाखेरि बोका यही हो। त्यस कारणले गर्दाखेरि यो बोका 50% राम्रो भएकोले गर्दाखेरि यो पाठी अहिले एकदमै राम्रो आएको छ। यो पाठी हो, यो चाहिँ अहिले 25% मात्रै यसलाई भन्न सकिन्छ। तर तपाईँहरूले फेसबुकतिर विभिन्न सामाजिक सञ्जालमा हेर्नुहोस्, यत्तिको पाठीलाई 50%को भनेर यो चाहिँ 50%को पाठी हो भनेर चाहिँ मान्छेले बिक्री गर्ने चलन छ। तर यस्तोबाट चाहिँ तपाईँहरूले एकदमै जोगिनु पर्ने हुन्छ। र यहाँनिर चाहिँ यो पहिला बेतकोहरू दाना खानेहरू यस्तो तरिकाले राख्न सकिन्छ, दाना खानेहरू यो तरिकाले बनाउन सकिन्छ तपाईँहरूले। यो छुट्टै यहाँ अलिकति अरूले हान्छ भने अलग्गै कोठामा राखिएको छ। यो माउलाई बियाउने माउ हो, यसलाई अलग यसरी राखिएको छ। र जुन यहाँ अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु, र तपाईँहरूले एकदमै लिँदाखेरि पाठापाठी किन्दाखेरि हरेकमा चाहिँ तपाईँहरूले जोगिएर लिनुपर्ने हुन्छ, बुझेर मात्रै लिनुहोला। त्यो भयो भने तपाईँहरू ठगिने एकदमै चान्सेस कम हुन्छ। र मैले तपाईँहरूलाई बोयरको विषयमा केही आज जानकारी गराएको छु। र यिनीहरूलाई लाग्ने रोगहरू भनेको विशेष गरेर चिसोबाट जोगाउनु पर्ने हुन्छ। चिसोबाट जोगाउनु भयो भने सबैभन्दा राम्रो, अलिकति तातै ठाउँ चाहिन्छ। र यो बोयर चाहिँ तपाईँको बोयर भन्ने जात चाहिँ सबै ठाउँ पाल्न सकिन्छ, मधेस, तराई, पहाड, हिमाल, अलिकति हिमाली भेगमा चाहिँ अलिक गाह्रो हुन्छ, तर क्रसहरू चाहिँ पाल्न सकिन्छ, क्रसहरू पाल्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ रोगहरू त्यति धेरै लाग्दैन, चिसोबाट जोगाउनुहोस्। यसरी खोर बनाउँदाखेरि चाहिँ एकदमै सजिलो छ। यो सस्तो खोर बनाएको छु मैले, यहाँ तपाईँले देख्नु भएको छ। यो भाटै भाटाको हो, काठको पनि यसमा जरुरी छैन। यो माथिबाट चाहिँ बोराहरू अथवा यो जुटको बोरा लगायत एक साइडमा टिन अथवा यतापट्टि कार्टुनहरूले यसरी हाल्ने र माथिबाट चाहिँ यो प्लास्टिक नै मैले युज गरेको छु। प्लास्टिक भनेको चाहिँ सिल्पोलिन प्लास्टिक भन्छ यसलाई। यो सिल्पोलिन प्लास्टिक चाहिँ एकदमै सस्तो हुन्छ। घाम पानीमा यो लगभग लगभग 5 देखि 6 वर्ष टिक्छ। घाम पानीमा 5 देखि 6 वर्ष टिक्छ। यदि यो प्लास्टिक तपाईँहरूलाई चाहियो भनेदेखि म तपाईँहरूलाई यहाँ काठमाडौँबाट तपाईँको कुनै पनि जिल्लामा पठाउन सक्छु। यदि आवश्यक पऱ्यो भनेदेखि मेरो कन्ट्याक्ट नम्बर छ 98033823 6, 98033823 6। यसमा कन्ट्याक्ट गर्नुहोला। यो सिल्पोलिन प्लास्टिकको चाहिँ कलर एउटा सेतो हुन्छ र अर्को चाहिँ यस्तो निलो कलरको हुन्छ। यहाँ देख्नु भएको छ, यहाँ निलो कलरको देख्नु भएको छ। निलो कलर र सेतो कलर दुईवटा कलरमा हुन्छ। तपाईँहरूलाई जुन साइजको चाहिन्छ पहिला नै तपाईँहरूले भन्नुहोला, त्यो चाहिँ तपाईँहरूलाई म यहाँ काठमाडौँबाट उपलब्ध गराइदिन्छु। कुनै पनि जिल्लामा पठाउनका निम्ति समस्या छैन। र यसरी बनाउनु भयो भने चाहिँ यदि तपाईँहरूको बाख्रा चाहिँ भित्र राम्रो खोर बनाइसक्नु भएको छ भनेदेखि यो प्लास्टिकको टनेल यसरी बनाउनु भयो भने चाहिँ बाहिरी दिउँसो राख्नका निम्ति पनि बर्खाको बेलामा असार साउनमा पानी परिराखेको बेला पनि यो भित्र चाहिँ टनेलभित्र चाहिँ बसेर आनन्द बाख्राहरू चाहिँ बस्न सक्ने भयो। त्यो त्यसरी तपाईँहरूले गर्न सक्नुहुनेछ। र विशेष गरेर यसलाई लाग्ने रोगहरू भनेको चाहिँ अलिकति चिसो भयो भने अब सिगान लाग्ने, खोकी आउने, अनि अलिकति दाना चाहिँ अब नराम्रो खानपिन भयो भनेदेखि घाँसहरू मिलेन भनेदेखि बढी चिसो खायो भने छेर्ने, त्यो खालको पनि हुनसक्छ। त्यसमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र अब अरू त तपाईँले प्रत्येक वर्षमा एकपटक पिपिआरको खोप चाहिँ अनिवार्य लगाउनुपर्छ। पिपिआर भनेको चाहिँ अत्यन्तै त्यो रोग आयो भने चाहिँ बाख्रालाई एकदमै समस्या हुन्छ, सबै बाख्राहरू मर्ने सम्भावना हुन्छ। र अरू भनेको त्यति धेरै त्यस्तो गाह्रो यसमा हुँदैन। र अब तपाईँहरूलाई म घाँसको विषयमा अलिकति जानकारी गराउँछु। घाँस चाहिँ विशेष गरेर यसरी कटिङ गरेर मैले चाहिँ अहिले जुन यो परालहरू छ, अहिले यो फागुन चैतको समय हो। फागुन चैतको बेलामा यो पराललाई चाहिँ कटिङ गरेर दिन सकिन्छ। यो पराल कसरी खुवाउने भनेर मैले योभन्दा तपाईँहरूले अर्को भिडियोमा हेर्न सक्नुहुनेछ। त्यसमा पराल खुवाउने तरिका मैले सिकाएको छु तपाईँहरूलाई। यो भिजाएर पराललाई भिजाउने, पराललाई भिजाइसकेपछि पहिला कटिङ गर्ने, कटिङ गरेर भिजाउने, 4-5 घन्टा भिजाउने, 4-5 घन्टा फेरि त्यसलाई तारेर राख्ने, त्यसपछि चाहिँ अनि नुन सक्खर मोलेर त्यसमा चाहिँ पानीसँग घोलेर मोल्ने। त्यो मोलिसकेपछि तपाईँले लगभग हल्का पिठो चोकरहरू मिसाएर दिँदाखेरि पराल मात्रै पनि खान्छ। र त्यो खाएन भने तपाईँले जै घाँस, हरियो घाँस, भुइँ घाँसहरूसँग मिसाएर पनि तपाईँले दिन सक्नुहुनेछ। र सबैभन्दा उपयुक्त भनेको चाहिँ यो बाख्राको निम्ति यो खरेडीको समयमा पनि विभिन्न डाले घाँसहरू छ भने त उत्तम भइहाल्यो, तपाईँहरूको लागि राम्रो हुन्छ गाउँघरमा। र डाले घाँस नभएको ठाउँमा एकदमै समस्या सुक्खा खरेडी भएको बेलामा चाहिँ तपाईँहरूले पराल किनेर राख्नुहोस् र पराल राखेर त्यसमा चाहिँ जै घाँस भन्छ, जै घाँस र राई घाँस भन्छ। त्यो चाहिँ जस्तै चिसो बेला पनि पुसमाको बेलामा चाहिँ मङ्सिर पुसमा त्यो तुसारो परेको बेलामा पनि त्यो घाँस चाहिँ मर्दैन। र त्यो टाइपको घाँस चाहिँ तपाईँहरूले लिनुभयो भनेदेखि, तपाईँहरूले चाहिँ रोप्नुभयो भनेदेखि त्यो गहुँ जस्तै हुन्छ। तपाईँहरूलाई म केही समयपछि देखाउने छु त्यहाँ त्यो घाँसको पनि म तपाईँहरूलाई देखाउँछु। त्यो घाँस चाहिँ कसरी उ गर्ने, कसरी खुवाउने त्यसको म तपाईँलाई जानकारी गराउनेछु। त्यो घाँसको विषयमा तपाईँहरूलाई म घाँस भएकै ठाउँमा लगेर तपाईँलाई म देखाउनेछु। र अब यसलाई मैले भित्र राख्दैछु। यता आइज, यता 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 तल अहिले। अब यो चाहिँ अहिले 11 महिना भयो, लगभग 1.5 वर्ष पुगेपछि मान्छे पनि हान्न थाल्छ। अलिकति त्योबाट चाहिँ जोगिनुपर्छ। यो चाहिँ लगभग लगभग अलिक उमेर बढी भएपछि अरू बोकाले पनि हान्छ, तर यसले पनि 1.5-2 वर्ष पुगेपछि चाहिँ मान्छेलाई हान्ने सम्भावना अलिक हुन्छ। तर यसलाई चाहिँ आफैले यसको बानीलाई चाहिँ आफैले यसलाई चाहिँ सुधार गरेर गर्नुपर्ने हुन्छ। तर हान्न खोज्छ बढी उमेर भएपछि बोकाहरूले, त्यही भएर यो पनि एकै ठाउँ बाँधिराखेपछि चाहिँ बाहिर निस्किँदाखेरि अलिकति बढी उ गर्ने टाइपको हुन्छ। ल ए नहिँ, माथि पस, माथि पस, माथि पस, माथि पस।
अहिले तेरो टुत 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 ए आइज आइज पर हिँड पर हिँड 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 हिँड। यो चाहिँ आज 2-3 दिनसम्म मैले यो खोरबाट निकालेको थिइनँ, अनि आज निकालेकोले गर्दा यसलाई चाहिँ अत्यन्तै बढी उ भइरहेको छ। ल ल ल आइज छुट छुट ल आइज उता जा। ल मैले यसलाई चाहिँ यहाँ खोरमा हालिसकेको छु, लगाइसकेको छु। अब यसलाई चाहिँ यहाँ बन्द गर्ने र यसको चाहिँ यहाँनिर खाने पनि छुट्टै छ अलग्गै, यहाँदेखि टाउको छिराउने र यहाँनिर यसलाई चाहिँ घाँसहरू दानाहरू यसरी दिने, यहाँ यसले अलग्गै खाने र अलग्गै यसको बस्ने ठाउँ चाहिँ यहाँनिर त्यस्तो ठुलो पनि चाहिँदैन। एउटा बोका राख्ने ठाउँ चाहिँ तपाईँले छुट्टै यसरी यहाँ अलग्गै राखेपछि यो बोका एउटा अट्ने ठाउँ मात्रै भयो हुन्छ। यसलाई त्यति धेरै ठुलो ठाउँ पनि चाहिँदैन। यत्तिको ठाउँ भएपछि यो चाहिँ यसलाई बस्ने ओर्ने अलग्गै अलग्गै यहाँनिर बस्छ र यो चाहिँ अब अरूलाई दुःख दिँदैन। र त्यो जुन आफूले सानो पाठाहरूलाई पनि अब कति उमेरमा चाहिँ बोका लगाउने, 7 महिना 8 महिना 10 महिनासम्म पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। त्यो तरिकाले गर्नुभयो भनेदेखि चाहिँ बोका राख्ने ठाउँ चाहिँ जहिले पनि ब्याडे बोका राख्ने ठाउँ चाहिँ छुट्टै नै तपाईँहरूले बनाउनु आवश्यक छ। अब तपाईँहरूलाई म जहाँ जै घाँसको कुरा गरेको थिएँ मैले, जै घाँस भएको ठाउँमा तपाईँहरूलाई म देखाएर जै घाँसको बारेमा केही जानकारी गराउँछु। ल अहिले चाहिँ मैले यहाँ खोरभन्दा त बाहिर साइडबाट आएको छु र यो बाहिर साइड आएर चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु। यहाँनिर चाहिँ यो चाहिँ जै घाँस र पराल अलिअलि मिसाएको छु। पराल त्यति धेरै छैन। यो जै घाँस चाहिँ यसरी कटिङ गरेर राखेर चाहिँ यो खुवाउने हो। र यहाँ पराललाई चाहिँ यहाँ कटिङ गरेको यसरी छ। र पराल कटिङ गर्ने चाहिँ यहाँ एउटा यस्तो टाइपको, यसलाई चाहिँ विशेष गरेर पहाड इलाकातिर त्यति थाहा हुँदैन। जुन तराईतिर चाहिँ भुसा काट्ने भनेर भनिन्छ, भुसा काट्ने कैँची भनिन्छ। यो भुसा काट्ने कैँचीले चाहिँ परालहरू र घाँसहरूलाई चाहिँ कटिङ गर्न सकिन्छ। यो पनि तपाईँहरूलाई म अलिकति देखाउने छु थोरै। यस्तो तरिकाको हुन्छ यो चाहिँ भुसा काट्ने, परालको भुसा काट्ने भनिन्छ यसलाई। यो चाहिँ तपाईँहरूले अर्डर दिएर बनाउनु लाउनु पर्ने हुन्छ। यो बनाउँदाखेरि यस्तो गरेर यसरी कटिङ हुन्छ। तपाईँहरूले यहाँ राखेर गर्नुभयो भने पनि यस्तो तरिकाले हुन्छ। अब तपाईँहरूलाई यहाँ म अलिकति देखाउने छु यहाँ पराल काटेर, जुन यहाँ यस्तो तरिकाले काट्न सकिन्छ पराल काट्दाखेरि यस्तो गर्ने। यो पराल भयो, यो पराललाई काट्ने तरिका चाहिँ तपाईँहरूलाई म थोरै देखाउँछु, हेर्नु होला। यस्तो गरेर यो तरिकाले यो तराईतिर विशेष गरेर सबैलाई थाहा हुन्छ तराई एरियामा, तर गाउँघरमा चाहिँ त्यति धेरै थाहा हुँदैन। पहाडी इलाकामा यो भुसा काट्ने चलन हुँदैन। पराल सिँगै गाई बस्तुलाई लगाइन्छ, गाई भैँसीलाई। तर तराईतिर चाहिँ गाईहरूलाई भैँसीहरूलाई चाहिँ यसरी भुसा कटिङ गरेर दिने चलन छ। यस्तो टाइपको हुन्छ, यसरी कटिङ गर्न सकिन्छ। यो चाहिँ यो कटिङ गर्ने तपाईँको हातमा जति आउँछ यसरी कटिङ गर्ने। यो जत्रो तपाईँले काट्दाखेरि पनि हुन्छ, जति सानो बनाउँदा पनि हुन्छ। र यो कटिङ गरिसकेपछि यस्तो तरिकाले यो भुसा काट्ने कैँची भन्नुभयो भने यो लगभग लगभग 3000-3500 बन्छ। त्यति धेरै महँगो पर्दैन। यसले चाहिँ तपाईँले यो पराल पनि काट्न सक्नुहुन्छ र अन्य चिजहरू पनि काट्न सक्नुहुन्छ। जुनै पनि चिज चाहिँ घाँसहरू पनि अलिकति सुपर नेपियर घाँसहरू, डाले घाँसहरू पनि कटिङ गर्न सकिन्छ। यो चाहिँ यसरी निकाल्ने र राख्ने यस्तो टाइपको हुन्छ। यो चाहिँ त्यसपछि अलग्गै तपाईँहरूले राख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ तपाईँहरूले यो युज गरिसकेपछि, चलाइसकेपछि तपाईँहरूले अलग्गै राख्नुभयो भनेदेखि चाहिँ केटाकेटीहरूले चाहिँ यो हात काट्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा यसलाई अलग्गै राख्ने यसरी, र तपाईँले चलाएको बेला मात्रै निकाल्ने। र यसरी पराल कटिङ गरेको यो पराललाई तपाईँले लगभग 4-5 घन्टा भिजाउने, 4-5 घन्टा भिजाइसकेपछि फेरि 4-5 घन्टा निकालेर राख्ने, तारेर। अनि त्यो निकालेपछि चाहिँ त्यो निकालेको तारेर निकालिसकेपछि त्यसमा चाहिँ एउटा बाटामा राखेर कुनै पनि ठाउँमा राखेर तपाईँले लगभग नुन हल्का लाग्ने गरी र सक्खर हल्का लाग्ने गरी पानीमा भिजाएर त्यसमा पुरै छर्केर छर्किने पहिला, त्यसपछि अनि पिठो र चोकर अथवा मकैको पिठो अथवा चोकर ढुटो पिठो जे भए पनि त्यसमा हल्का मल दिनुभयो भनेदेखि पराल मात्रै पनि खान्छ। र यदि पराल मात्रै राम्रो गरी खाएन भने चाहिँ यो जै घाँस चाहिँ यस्तो हुन्छ, गहुँको सेम हेर्दाखेरि। यो जै घाँस चाहिँ कटिङ गरेर यसरी सानो सानो कटिङ गर्ने। यो जै घाँसलाई चाहिँ तपाईँहरूको खुकुरीहरूले नै कटिङ गर्दा हुन्छ, यसमा काट्नु जरुरी पर्दैन। र यसलाई मसिनो कटिङ गरेर त्यो जै घाँससँग मलेर दिनुभयो भने, मिसाएर दिनुभयो भने सबै खान्छ त्यो पराल पनि। अथवा यो भुइँघाँस भयो, यो भुइँघाँसहरू पनि मसिनो कटिङ गरेर त्यो परालसँग मिसाएर दिँदाखेरि खान्छ। र यो जै घाँस चाहिँ तपाईँहरूले दिँदाखेरि 2 दिन चाहिँ ओइलाएर सुकाएर दिनुपर्ने हुन्छ। र 2 दिन सुकाएर दिनुभयो भनेदेखि चाहिँ बाख्राले छेर्दैन। यो जै घाँसमा अलिक बढी प्रोटिन हुने र बाख्रा चाहिँ एकदमै छेर्ने सम्भावना बढी भएको कारणले गर्दाखेरि चिसो दिनुभयो भने पानी परेको समयमा त अझ एकदमै जोगाउनुपर्छ। जै घाँस भनेको चाहिँ फेरि बिख पनि हो, बाख्राहरू चाहिँ पशुहरू चाहिँ मर्न सक्छ, ठुल्ठुलो पशुहरू पनि छेर्छ। र एकदमै बढी तपाईँले चाहिँ यो जै घाँस मात्रै दिनुभयो भने चाहिँ तुरुन्तै बाख्रा चिसो लाग्छ र तुरुन्तै छेरेर बाख्राहरू अथवा कुनै पनि चिज मर्न सक्छ। धेरै ठाउँमा मैले मरेको भन्ने पनि बुझेको छु। त्यस कारणले गर्दाखेरि त्योबाट तपाईँहरू एकदमै जोगिनु होला। 2 दिनसम्म चाहिँ ओइलाएर सुकाएर अलिकति पानी मरेपछि त्यसपछि कटिङ गरेर सुकाउनु भयो भने पनि झनै छिटो सुक्छ, होइन भने कटिङ नगरी सिँगै सिँगै पनि भयो भने तपाईँले सुकाएर अनि अन्य जस्तो सुक्खा चिजहरूसँग चाहिँ मलेर दिनुभयो भने सबैभन्दा राम्रो हुन्छ। तपाईँहरूलाई म अलिकति जै घाँसको ठाउँमा लगेर, मैले जै घाँस रोपेको ठाउँमा लगेर तपाईँहरूलाई म जै घाँस थोरै देखाउनेछु। दर्शकवृन्द, तपाईँहरूलाई मैले जुन यहाँ जै घाँस भएको ठाउँमा आएको छु र जुन यो जै घाँस देखिरहनु भएको छ, यो जै घाँस भनेको चाहिँ ठ्याक्कै गहुँ र यसमा केही फरक हुँदैन हेर्दाखेरि। यसको बोटहरू सबै गहुँ हुन्छ हेर्दाखेरि, अथवा जै जस्तो पनि भनौँ। यसको बिरुवा, यसको पछि दल भनेको चाहिँ ठ्याक्कै जै जस्तै हुन्छ हेर्दाखेरि, तर यो हान्दाखेरि चाहिँ आउने जै घाँस भन्छ, त्यही भएर जै नै हो हेर्दाखेरि। तर यो चाहिँ घाँस खुवाउने जै घाँस हो, पछि हेर्दाखेरि जै नै आउँछ, यसमा चाहिँ जौ जस्तै नै आउँछ। यो जै घाँस भनेको चाहिँ पहिलो कटिङ हामीले गरिसक्यौँ, एकपल्ट सबै कटिङ गरेर फेरि आएको यो दोस्रो कटिङ हो। दोस्रो कटिङ पनि यता कटिङ गरिसक्यौँ। यसरी लड्न थालेपछि धेरै अग्लो अलिकति भएर जब लड्न थाल्छ, एक दुई आँखा आउँछ, 1 फुट जति हाइट आइसकेपछि यसरी लड्न थालेकोमा चाहिँ फेरि कटिङ गरिहाल्ने। यो दोस्रो कटिङ हो। पहिलो कटिङ गरेर यो दोस्रो कटिङ भयो। दोस्रो कटिङ भइसकेपछि अब फेरि यो आएकोलाई चाहिँ हामीले तेस्रो कटिङ हुन्छ फेरि अब काटियो भनेदेखि चाहिँ। र मैले मेरो अनुभवमा चाहिँ बाख्रा पालनको लागि तपाईँहरू गाउँघरमा डाले घाँस हुँदाखेरि त कुनै समस्या भएन, डाले घाँस पनि दिन सक्नुहुन्छ। तर सबैभन्दा राम्रो घाँस चाहिँ फेरि मैले यो जति पनि सुक्खा समयको बेलामा चाहिँ मैले देखेको चाहिँ जै घाँस नै हो। मैले यहाँ पनि जै घाँस रोपेको छु, तपाईँहरूले यहाँ देख्नुभयो होला। जै घाँस भनेको चाहिँ यो सुक्खा समयको बेलामा अथवा चिसो समयको बेलामा, खरेडी भएको बेलामा खुवाउनका निम्ति सबैभन्दा बाख्रालाई अथवा पशुहरूलाई सबैभन्दा उपयुक्त घाँस देखेको चाहिँ मैले जै घाँस देखेको छु। किनभने मैले योभन्दा अगाडि सुपर नेपियरहरू, विभिन्न विकासे घाँसहरू पनि ल्याएर रोपेको थिएँ, तर त्यो घाँसहरू भनेको चाहिँ एकदमै समस्या के देखियो भने त्यसमा चाहिँ जुन यो मङ्सिर पुसको बेला खरेडी पर्छ, सुक्खा एकदमै तुसारो, विशेष गरेर चिसो हुन्छ। चिसो भएको ठाउँमा चाहिँ हिउँ त नभनौँ, तुसारो लगभग लगभग धेरै नै अब तुसारो झर्छ। त्यो चिसो भएको बेला, तुसारो झरेको बेला त यो अन्य घाँसहरू जति पनि लगाइएको घाँसहरू हुन्छ, जस्तो यहाँ मैले लगाएको थिएँ, तपाईँलाई म देखाउँछु। यहाँ मैले सुपर नेपियर लगाएको थिएँ। यो सुपर नेपियरको यहाँ तपाईँले देख्नुहुन्छ, यो ठुटा मात्रै छ यहीँ, ल हेर्नु होला। यो चाहिँ सुपर नेपियर चाहिँ ठुटा मात्रै, सबै मरेको। यो चाहिँ अब यो फागुन चैत, अब मतलब वैशाख जेठदेखि मात्रै अब यो पलाउँछ, फेरि आफै आउँछ यो सुपर नेपियरहरू घाँस। यो नेपियर विभिन्न जातको घाँसहरू छ, यो चाहिँ सबै मरेको। यसमा यहाँ पनि छ, मैले लगाएको थिएँ यसरी। यो चाहिँ एकदमै बढी यो ललितपुरको गोदावरी भन्ने एकदमै चिसो ठाउँ हो। त्यस कारणले गर्दाखेरि यो चिसो ठाउँमा चाहिँ यस्तो घाँसहरू बाह्रै मासी खालको घाँसहरू हुन्छ भन्न चाहिँ एकदमै गाह्रो छ। यहाँ हेर्नु होला, यो सुपर नेपियरको बोट हो। सुपर नेपियर चाहिँ यो कटिङ गरेर हामीले खुवाइयो, तर यो अब रोप्ने सिजन त यति बेला सुरु भयो, तर यो चिसो भएकोले गर्दाखेरि यो पुसमा अथवा के अरे मङ्सिर पुसको बेलामा चाहिँ जुन तुसारो खस्छ, तुसारोले चाहिँ सबै मरेको यो।
त्यस्तो तुसारोले यो सुपर नेपियरहरू सबै मर्दाखेरि यो भुइँमा झारहरू केही केही यति बेला चाहिँ कुनै पनि एउटा झारको एउटा केही पनि नभएको अवस्थामा पनि यो जै घाँस भन्ने चाहिँ यस्तो भएर आउँछ। हेर्नुहोस्, अत्यन्तै राम्रो पशुपन्छीको लागि भुइँमा चाहिँ एउटा कुनै पनि झार नभएको तुसारोले सबै मरेको अवस्थामा पनि यो जै घाँस चाहिँ यति राम्रो भएर आउँछ। यो जै घाँस चाहिँ अत्यन्तै चिसो भएको ठाउँमा पनि, अत्यन्तै चिसो ठाउँमा पनि हामीले चाहिँ उत्पादन गर्न सकिने सबैभन्दा राम्रो जै घाँस देखियो। र यो जै घाँस मात्रै चाहिँ खुवाउन मिल्दैन, यसलाई चाहिँ तपाईँहरूले कुनै पनि अन्य सुक्खा चिजहरूसँग अथवा यसलाई चाहिँ डाले घाँस अथवा कुनै पनि चिजहरूसँग चाहिँ मिसाएर दिनुभयो भने चाहिँ यो जै घाँस सबैभन्दा राम्रो देखिएको छ। र तपाईँहरूलाई म अर्को राई घाँस भन्छ, त्यो राई घाँस पनि तपाईँहरूलाई म अलिकति देखाउनेछु। दर्शकवृन्द, ल यहाँ हेर्नुहोला, मैले यहाँ पनि यसरी सुपर नेपियर, एकदमै नेपियरको सबैभन्दा राम्रो जात यो सुपर नेपियर हो। यो सुपर नेपियर मैले यसरी लगाएको थिएँ। यो सुपर नेपियर चाहिँ यो चिसोमा एकदमै, अब यो बर्खाको समयमा मात्रै यो आइहाल्छ, बर्खाको समयमा त जेठ असारदेखि त अब हामीलाई चाहिने भनेको घाँस भनेको जेठ असारमा त बर्खाको समयमा त तपाईँको झारपात यस्तो सबै चिज अब हरियाली भएर आइहाल्छ बर्खामा। यो विकासे घाँसको जरुरी नै त्यति धेरै पर्दैन, यसमा अलिक बढी प्रोटिन हुन्छ भनेर मात्रै हो। हामीलाई चाहिने भनेको चाहिँ मेनली भनेको चाहिँ सुक्खा समयको बेला, जुन बेला चाहिँ भुइँ घाँस हुँदैन, डाले घाँस हुँदैन, यसरी सबै भित्ताहरू चाहिँ सबै यसरी सुक्खा हुन्छ। जुन बेला यहाँ देख्नु भएको छ सबै अब बोडी बिरुवाहरू यस्तो भुइँहरू सबै सुक्खा भएको बेला हामीले चाहिने घाँस, त्यो बेला चाहिँ यसलाई पनि तुसारोले सबै मार्छ अथवा चिसोले यो पनि सबै मर्छ भनिसकेपछि चाहिँ यसको पनि त्यति धेरै अब चिसो ठाउँको लागि चाहिँ उपयुक्त देखिएन। अलिकति गर्मी ठाउँमा, अलिकति तातो ठाउँमा चाहिँ एकदमै राम्रो हो। र अब यो जै घाँस पनि एकपटक कटिङ गरिसकिएको घाँस हो र यो अब एकपटक कटिङ गरिवरी अब यो दोस्रो कटिङ हुन्छ। एकपटक सबै कटिङ गरिसकेको घाँस हो। र तपाईँहरूलाई मैले अघि पनि भनिरहेको थिएँ राई घाँस भनेर। अब यहाँ तपाईँहरूलाई म राई घाँस पनि देखाउनेछु। यो जै घाँस भनेको चाहिँ यहाँ तपाईँहरूले देख्नुभयो, अब यस्तो राम्रो भएर आएको छ, जबकि यहाँ देख्नु भएको छ यस्तो खरेडीको बेला यस्तो सुक्खा। अब अहिले फागुन भयो, फागुन चैतको बेलामा, चैत वैशाखमा भनौँ न, फागुन चैतको बेलामा चाहिँ यसरी पुरै सुक्खा भएर चाहिँ हुने बेलामा चाहिँ घाँस यो चाहिँ यति राम्रो हरियो भएर आउँछ। यो घाँस चाहिँ बहुवर्षी होइन, यो चाहिँ गहुँहरू जस्तै हो, यो बहुवर्षी होइन, यो चाहिँ एकपटक रोपेपछि मात्रै एउटा सिजनको बेला मात्रै यो चाहिँ आउने हो। यसमा चाहिँ अब डाले घाँसहरू चाहिँ बहुवर्षीमा पर्छ, यो चाहिँ बहुवर्षी पर्ने, एकपटक रोपेपछि आउने। र यहाँनिर तपाईँहरूलाई म देखाउँदैछु, यो चाहिँ मैले पनि पहिलोपटक जै घाँस चाहिँ मलाई पहिला पनि जानकारी थियो, थाहा भएको हो र त्यसको मैले उ पनि गरेको थिएँ। र यो चाहिँ मैले पनि गत साल यसको राई घाँस भनेर चाहिँ भनियो र यो राई घाँस भनेर चाहिँ मैले पहिलोपटक लिएको जुन यहाँ देख्नुहुँदैछ। मैले राई घाँस चाहिँ यो यति मात्रै लगाएको छु एउटा गरामा मात्रै कस्तो हुन्छ भनेर। यो राई घाँस चाहिँ अहिलेसम्म कटिङ गरेको छैन। अब यहाँ यसरी लड्न थाल्यो, एक फुटको हाइटमा आइसक्यो, अब चाहिँ यसलाई कटिङ गर्ने हो। र यो राई घाँस चाहिँ जै घाँसभन्दा गहुँ जस्तो भयो, त्यो चाहिँ जै जस्तो अलिकति ठुल्ठुलो पात, त्यसको चाहिँ यसको चाहिँ अत्यन्तै सानो घाँस, सानो पात पनि हेर्दाखेरि त्योभन्दा अलिक फरक छ, सानो पात यसरी आएको छ। र यो चाहिँ बहुवर्षे, यो चाहिँ बहुवर्षे घाँसमा पर्छ। यो एकपटक रोपिसकेपछि यो झार जस्तै हो, यो पछि बर्खामा पनि आउने भयो, हिउँदोमा पनि आउने भयो। यसलाई चाहिँ फेरि रोप्न परेन, फेरि यसलाई चाहिँ बिउ यसको हान्न पर्दैन। जस्तो जै घाँसको चाहिँ कटिङ गरेर पछि अब 3-4 चोटि कटिङ गरिसकेपछि फागुन चैत वैशाख जेठ असारमा फेरि अर्को नयाँ यसमा चाहिँ नयाँ चिज केही लगाउने र पछि फेरि मङ्सिरको समयमा चाहिँ फेरि यसलाई चाहिँ गहुँ छर्ने समयमा लगाउन सकियो। तर यो जै के अरे राई घाँस भन्छ, यसलाई चाहिँ राई घाँस भनेर नै यसको मैले नाम सुनेको छु। र यो राई घाँस भनेको चाहिँ हेर्दाखेरि यस्तो छ, यो डिलिलपट्टि चाहिँ अलिकति रुखो भएकोले गर्दा र यतातिर एकदमै राम्रो भएर आयो, तर अहिलेसम्म यसलाई चाहिँ मैले कटिङ गरेको छैन। र यो अलिक बाक्लो भए जस्तो पनि छ हेर्दाखेरि, र यसलाई चाहिँ अब कटिङ गर्ने बेला भयो। यो राई घाँस पनि अत्यन्तै राम्रो। अब यो जैहरू चाहिँ यस्तो खालको आउँछ, अलिकति मोटो हुने, ठुलो पात हुने। यो राई चाहिँ अत्यन्तै सानो सानो पात हेर्दाखेरि, र यो पनि जस्तै अब तुसारो खस्दाखेरि पनि पुसमाको बेला जस्तै चिसोको बेला पनि यो राई घाँस पनि ठ्याक्कै यो जै घाँस जत्तिकै यो पनि एकदमै उपयुक्त देखिएको छ। र यसलाई चाहिँ खुवाउँदाखेरि चिसो अथवा अलिकति बढी भिजेको बेला चाहिँ, पानी परेको बेला चाहिँ यसलाई पनि अलिकति ओइलाएर दिनु राम्रो हो, होइन भने अरू बेला चाहिँ त्यति धेरै ओइलाउनु नपर्ला भन्ने मलाई लागेको छ। सकभर धेरै चाहिँ एकैचोटि यस्तो दिनुभन्दा अलिक कम कम मिलाएर दिनु नै राम्रो हुन्छ। यो राई घाँस जुन तपाईँले देख्नुभयो यो चाहिँ बहुवर्षे घाँसमा पर्छ। यो चाहिँ एकपटक रोपिसकेपछि सधैँलाई भयो। र यतापट्टि देख्नुभयो, यतापट्टि चाहिँ यो पनि एकपटक पहिलो कटिङ सबै कटिङ गरिसकेर यो दोस्रो कटिङमा आइरहेको छ। अब काट्दा दोस्रो पटक हुन्छ। बेला बेलामा सिँचाइ दिने हो, पानीहरू दिने हो। र तपाईँहरूलाई मैले घाँसको विषयमा केही जानकारी गराएको छु। तपाईँहरूलाई फेरि अर्को भिडियोमा विभिन्न जानकारीहरू गराउनेछु भन्दै अहिले चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।